कसले भनेको छ कि हामी केही गर्न सक्दैनौँ? जसले भनेको छन् उसलाई के गर्नुहोस्, मुहतोड जवाब दिनुहोस् है, कि जुन कुरो उसले गर्न सक्दैन नि त्यो काम हामी के गर्न सक्छौँ, गर्न सक्छौँ। हामीभित्र पनि एउटा इम्युनिटी पावर रहेको छन्, त्यो पावरलाई के गर्नुहोस्, युटिलाइज गर्नुहोस्, अरूभन्दा हामी डिफ्रेन्ट गरेर के गर्न सक्छौँ, देखाउन सक्छौँ है। प्रमाणित गर्नुहोस्, यदि A plus B plus C बराबर 180 डिग्री भए प्रमाणित गर्नुहोस् cos A plus cos B plus cos C बराबर 1 plus 4 sin A by 2 into sin B by 2 into sin C by 2 हुन्छन् भने के गर्नु छन्, प्रमाणित गर्नु छ है। यहाँनिर A plus B plus C बराबर यहाँनिर कति लेख्ने, 180 डिग्री लेख्ने। कुनै एउटा एङ्गललाई के गर्नु, चेन्ज गरिदिनुहोस्, कुनै एउटा एङ्गललाई के गर्ने, चेन्ज गरिदिने। त ए प्लस बी बराबर 180, यसलाई साइड सीलाई चेन्ज गर्नुहोस्, माइनस यहाँनिर कति लेख्ने, सी, दुवैतिर दुईले डिभाइड गरिदिनुहोस्। कतिले डिभाइड गरिदिने, दुईले है। 180 बाई कति, 2, माइनस सी बाई कति, 2। अब एकचोटि दुवैतिर के गर्नुहोस्, साइन लिनुहोस् र एकचोटि दुवैतिर के गर्नु होला, कस लिनु होला है। यहाँनिर साइन लेख्नुहोस् है। हेर्नु त डिनोमिनेटर सेम छ, यसको नोमिनेटरलाई एड गर्नुहोस्, यानि A plus B by 2 बराबर साइन, दुईले भाग गरिदियो भने यो कति हुन्छन्, 90 माइनस सी बाई यो कति, 2, यानि यो sine A plus B by 2 बराबर 90 डिग्री माइनस यो थिटा, कुन क्वाड्रेन्ट, पहिलो, पहिलोमा सबै त्रिकोणमितीय अनुपातको मान के हुन्छन्, प्लस हुन्छन्। तर बेचारा यो बेवफा छन्, जुनसुकै बेला पनि यसले के गर्न सक्छन्, धोका दिन सक्छन्, त्यसकारण यसमाथि कहिले पनि विश्वास नगर्नुहोस्। यो 90मा यो साइनलाई केमा चेन्ज गरिदिन्छन्, कसमा, र एङ्गलको रूपमा यहाँनिर के लेख्ने, सी बाई 2। त्यसै गरी एकचोटि यहाँनिर फेरि कति लिनुहोस्, कस लिनुहोस् है। यहीँ ए प्लस बी बाई कति, 2 बराबर दुईले भाग गरिदियो भने यो पनि कति भइहाल्छन्, 90 डिग्री, यानि माइनस यो सी बाई कति, 2। यसलाई पनि लेख्नुहोस्, यो cos A plus B by 2 बराबर 90मा यो कस केमा चेन्ज हुन्छ, साइनमा, र यो सी बाई कति, 2। अब यति भइसकेपछि यहाँबाट लेफ्ट ह्यान्ड साइड लिनुहोस्, के लिने, लेफ्ट ह्यान्ड साइड, त्यही न हो, cos A plus cos B plus cos यहाँनिर यो कति, सी। कुन एङ्गललाई यहाँनिर चेन्ज गरेका छौँ, सीलाई। त यो बेचारा सीलाई के गर्नु होला, कुटुमको जस्तो बसाउनुहोस् है। अहिले यसलाई के गर्नुहोस्, यताउति नचलाउनुहोस्, चलाउने हो कसलाई, ए र यो बीलाई। त ए को मतलब सी बुझ्ने र बी को मतलब यहाँनिर के बुझ्नु होला, डी बुझ्नु होला। त cos C plus cos D, त cos C plus cos D को सूत्र हुन्छ 2 cos C plus D by 2, त यानि ए प्लस बी बाई कति, 2 into cos C minus D, त ए माइनस बी बाई कति, 2। अब प्लस यहाँनिर के लेख्नुहोस्, cos C। अब यो cos A plus B by 2, त cos A plus B by 2 बराबर यसको भ्यालु कति हो, sin C by 2, यहाँनिर राख्नुहोस् है। यो 2 जस्ताको त्यस्तै है, यसको ठाउँमा कति राख्ने, यसको ठाउँमा कति, sin C by 2, यो जस्ताको त्यस्तै, A minus B by कति, 2 प्लस। अब यो कन्सेप्ट यहाँनिर के आएको छ, साइन, त cos C को सूत्र केमा खोल्ने, साइनमा खोल्नु होला। त cos C को सूत्र साइनमा कति हुन्छन्, 1 minus 2 sin square C by कति, 2। बेचारा 1लाई अगाडि ल्याइहाल्नुहोस्, केही तकलिफ नमानिकन। यसको अगाडि केही चिन्ह छैन भने के बुझ्ने, प्लस 2 sin C by कति, 2 into cos A minus B by 2 minus 2 sin square C by कति भयो, 2। त 2 sin C by 2 यहाँबाट के गर्नुहोस्, कमन झिक्नुहोस्, 2 sin C by 2 के गर्नुहोस्, कमन झिक्नुहोस्। यहाँनिर बाँकी कति भयो, cos A minus B by कति, 2 माइनस, यो 2 आइसकेको छ, दुईटा साइनबाट एउटा आइसकेको छ, बाँकी एउटा कति भयो, sin C by 2। दर्द नमान्नुहोला, पीडा नमान्नुहोला, दुःख पनि नमान्नुहोला है, ओठको मुस्कान कहिले पनि नहराउनुहोला है। त्यसकारण लाइक, कमेन्ट, सेयर र मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्सक्राइब पनि गर्नुहोला है। यहाँ sin C by 2, त sin C by 2 को मतलब यहाँनिर कति बुझ्ने, cos A plus B by 2 होइन, cos A plus B by कति, 2। अब यसको यो सूत्र हुन्छन्, यसको सूत्र कति हुन्छन्, 2 sin A by 2 into sin B by 2। यसको यही कन्सेप्ट हो। cos C, यहाँनिर cos C minus यो cos कति, D, यसको मतलब यो cos A minus B हो र यसको मतलब यो cos A plus B हो। यहाँबाट cos A minus B र यहाँबाट cos A plus B को सूत्र के गर्नुहोस्, खोल्नुहोस् र काटिदिनुहोस्। यहाँबाट निस्केको भ्यालु जुन हुन्छ नि 2 sin A by 2 into sin B by 2। यदि कन्सेप्ट क्लियर छ भने यो यसको ठाउँमा सिधै लेख्नुहोस्, यति बराबर यसको सूत्र हुन्छ 2 sin C by 2 यसको यो cos A minus B by 2 minus cos A plus B by 2 को यसको यो सूत्र हुन्छ 2 sin A by 2 into sin B by कति 2। दुख नमानिकन यसलाई के गर्नुहोस्, मिलाएर लेख्नुहोस्। दुईमा दुईले गुणन गरिदियो भने कति हुन्छ? 4। 4 sin A by 2 into sin B by 2, यहाँनिर लेखिदिनुहोस् साइन कति? सी बाई 2। यानि यहाँनिर हेर्नुहोस् त, यही नै यो लेफ्ट राइट ह्यान्ड साइड हो। 1 plus 4 sin A by 2 into sin B by 2 into sin C by 2। त 1 plus 4 sin A by 2 into sin B by 2 into sin C by 2 जुन राइट ह्यान्ड साइडको के छन्? बराबर छन्। हेर्नुहोस्, कन्सेप्ट बुझ्नुहोस् र बनाउन चाहिँ के गर्नुहोस्, प्रयास गर्नुहोस् र प्र्याक्टिस गर्नुहोस्। जति प्र्याक्टिस गर्नुहुन्छ नि त्यतिकै राम्रो हामी के गर्न सक्छौँ, बन्न सक्छौँ। मैले मात्र बनाएर हुँदैन है। त्यसलाई के गर्नुहोस्, दुई चारचोटि रिपिट गर्यो भने हामी धेरै राम्रो गर्न सक्छौँ। यो कागजको जस्तो हाम्रो यो जीवन हो है। यो जीवनलाई हामी कसरी रङ्गीन बनाउन सक्छौँ त्यो हामीमाथि डिपेन्ड पर्ने कुरो हो। त्यसकारण त्यसको लागि हामीले मेहनत गर्नुपर्छ है। कुनै एउटा बिन्दुबाट एक स्तम्भको टुप्पोको 49 कोण कति डिग्री? 45 डिग्री अवलोकन गरियो र सो बिन्दुबाट 80 मिटर कति जाँदा टाढा जाँदा सो कोण कति डिग्री पाइयो? 30 डिग्री पाइयो भने स्तम्भको उचाइ पत्ता लगाउनुहोस्। त यहाँनिर यसरी बुझ्नुहोस्, एउटा यो के हो? स्तम्भ हो। एउटा यो के रहेको छन्? स्तम्भ रहेको छन् है। र यो स्तम्भको अगाडि एउटा के छन्? बिन्दु छन्। त्यसलाई यसरी के गर्नुहोस्, एड गरिदिनुहोस्। यो बिन्दुबाट स्तम्भको टुप्पोमा हेर्दा, यो बिन्दुबाट स्तम्भको टुप्पोमा हेर्दा कति डिग्रीको कोण बनाइरहेको छन्? कति डिग्रीको? 45 डिग्रीको। अब यो बिन्दुबाट कति मिटर टाढा जाँदैछन्? 80 मिटर। त यसको यो डिस्टेन्स हामी यहाँनिर कति बुझ्ने? 80 मिटर। अब फेरि यही बिन्दुबाट यो स्तम्भको टुप्पोमा हेर्दा कति डिग्रीको 49 कोण बनाएको छन्? 30 डिग्रीको 49 कोण बनाएको छ भने यो स्तम्भको हाइट कति हो? यानि यो स्तम्भको हाइट कति हो पत्ता लगाउनु छ। त्यसलाई ए मानिदिनुहोस्, यसलाई बी मानिदिनुहोस्, यसलाई सी मानिदिनुहोस्, यसलाई के मानिदिनुहोस्? डी मानिदिनुहोस् है। त एबी एउटा स्तम्भ हो, सी कुनै बिन्दु छन्, सी बिन्दुबाट ए स्तम्भको टुप्पो हो, यानि सीबाट स्तम्भको टुप्पोमा हेर्दा 49 कोण 45 डिग्री पायो भने यो सीबाट 80 मिटर टाढा कुनै बिन्दु के छन्? डी छन्। यो डीबाट पुनः ए को टुप्पोमा हेर्दा 49 कोण 30 डिग्री बनाइयो भने एबी स्तम्भको उचाइ कति हो पत्ता लगाउनुहोस्। त्यसमा दुईटा राइट एङ्गल ट्रायङ्गल, एउटा यो र एउटा यो। त जुनसुकै अगाडि पछाडि लिनुहोस् है। यसलाई यसरी लेख्ने समकोणी त्रिभुज, समकोणी त्रिभुज एबिसीबाट है। यहाँ हेर्नुहोस्, यसको 49 कोण यहाँनिर हेर्नुहोस् त कति दिएको छ नि, एङ्गल एसिबी बराबर यो कति डिग्री? 45 डिग्री। त यो जुन एङ्गल थाहा दिएको छ नि यसको अपोजिट के बुझ्ने? पी। र यो 90 डिग्रीको अपोजिट के यहाँ, र यो बाँकी के त पी बाई बीको रिलेसन बनाउनुहोस्। त पी बाई बीको रिलेसन कुन त्रिकोणमितीय अनुपात? टेनसँग। त यो पी बाई कति भयो? बी। त पी को मतलब यहाँनिर हामीले के बुझ्ने? एबी। बी को मतलब यहाँनिर के बुझ्ने? बिसी। र यो टाइन थिटाको मतलब एङ्गल एसिबी बुझ्नुहोस्। यहाँनिर कति डिग्री राख्ने? 45 डिग्री। दुःख नमानिकन है। एबी बाई कति भयो? बिसी। टेन 45 डिग्रीको टेबल मान राख्नुहोस्। टेन 45 डिग्रीको के राख्ने? टेबल मान। त टेन 45 डिग्रीको टेबल मान कति हुन्छन्? 1। त एबी बाई यहाँनिर कति राख्ने? बिसी। यसलाई क्रस मल्टिप्लिकेसन गुणन गरिदिनुहोस्। एबी बराबर यो कति भयो? बिसी। यसलाई समीकरण कति मानिदिने? 1 मानिदिनुहोस्। कुनै दुःख छ, कुनै तकलिफ छ, कुनै दर्द छन्, कुनै पीडा छ भने कम्तीमा सेयर गरिदिनुहोस् है, लाइक पनि गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस् है, र मुस्कुराएर के गर्नुहोस्, सिक्नुहोस्। आनन्दमा हामी के गर्न सक्छौँ? सिक्न सक्छौँ है। नेक्स्ट फेरि समकोणी त्रिभुज है, समकोणी त्रिभुज एबी केबाट? डीबाट है, डीबाट। यहाँनिर हेर्नुहोस्, यसको 49 कोण कुन हो? एङ्गल एडिसी भन्नुहोस् अथवा एडिबी भन्नुहोस्, एउटै कुरो है। एङ्गल एडिबी बराबर कति डिग्री? 30 डिग्री रहेको छ है। त्यसपछि सिडी बराबर यहाँनिर कति दिएको छन्? 80 मिटर दिएको छन्। फेरि यसको अपोजिट हामीले के बुझ्ने? पी बुझ्ने। 90 डिग्रीको अपोजिट यो के भन्छ? यहाँ बाँकी बी। त फेरि पी बाई बीको रिलेसन हामी बनाउँछौँ है। त पी बाई बीको रिलेसन कुन त्रिकोणमितीय अनुपात? टेनसँग, यानि टेन थिटा बराबर यो कति हुन्छन्? P by be. त पी को मतलब यो 30 डिग्रीको अपोजिट एबी र बी को मतलब यो होल, यहाँनिर के बुझ्ने? बिडी बुझ्नु होला है, बिडी। जहाँ थिटाको ठाउँमा कति डिग्री राख्ने? यो थिटाको मतलब एङ्गल एडिबी बुझ्नु होला है। थिटाको ठाउँमा कति डिग्री? 30 डिग्री। त यो एबी अब यहाँनिर बीडी हो त बीडीमा कति पार्ट रहेका छन्? दुई पार्ट, एउटा सिडी र अर्को यो कुन? बीसी। त्यसलाई यसरी गर्नुहोस् है, सिडी प्लस यहाँनिर के गर्ने? बीसी, because BD बराबर सिडी प्लस के बुझ्ने? बीसी है। टेन 30 डिग्रीको टेबलमा राख्नु, टेन 30 डिग्रीको टेबल मान कति हुन्छ? 1 बाई रुट अन्डर कति? 3 है। एबी, जहाँ सिडी को मान कति हो? 80 प्लस बीसी, त मान त यही न एबी, एबी को मतलब त हामी स्तम्भ बुझिराखेका छौँ, त एबी बराबर यहाँनिर के छन्? बीसी छन् र बीसी बराबर के छन्? एबी। त बीसी को ठाउँमा के राखिदिने? एबी राखिदिनु होला है। यहाँनिर के गर्नुहोस्? एबी राखिदिनुहोस्। यहाँनिर लेख्नुहोस् because AB बराबर के भयो बीसी है। क्रस मल्टिप्लिकेसन गुणन गरिदिनुहोस् हिरोको जस्तो, के को जस्तो? हिरोको जस्तो। रुट अन्डर 3 ले एबीमा गुणन गर्यो भने रुट अन्डर 3 एबी, 1 ले यसमा गुणन गरिदिनुहोस्, यो जतिको त्यति, यसलाई साइड चेन्ज गर्नुहोस्, रुट अन्डर 3 एबी प्लस छ, साइड चेन्ज गर्यो भने यो के हुन्छ? माइनस, बराबर यो कति भयो? 80। यहाँबाट एबी कमन झिकिदिनुहोस्, दुःख नमानिकन है। यहाँनिर बाँकी कति रहन्छन्? माइनस 1, बराबर यो कति भयो? 80। रुट अन्डर 3 को भ्यालु के गर्नुहोस्? निकाल्नुहोस् है। रुट अन्डर 3 को भ्यालु हुन्छ 1.732 माइनस यो कति भयो? 1, बराबर यो कति? 80। अब यो 1.732 बाट के गर्नुहोस्? 1लाई घटाउनुहोस् है। घटाइदियो भने यो कति हुन्छ? 0.732 बराबर यो कति भयो? 80। 0.732 ले 80 मा के गर्नुहोस्? डिभाइड गरिदिनुहोस्। 0.732 त 0.732 ले हामीले डिभाइड गरिदियो भने यसको भ्यालु कति आउँछन्? 109.28 मिटर आउँछन्। त्यहाँनिर लेख्नुहोस् हेन्स एबी को मतलब के बुझ्ने? स्तम्भ बुझ्नु होला। हेन्स स्तम्भको उचाइ, स्तम्भको उचाइ, त्यो स्तम्भको उचाइको मतलब हामी यहाँनिर के बुझ्छौँ? एबी। एबी को मतलब यहाँनिर कति बुझ्ने? 109 दशमलव कति? 28 मिटर। यसको एन्सर यही हो। हेर्नुहोस् कसरी हामी मुस्कुराउँदै गुनगुनाउँदै हाँस्दै हामी यो समस्यालाई के गर्यौँ? सजिलैसँग हामीले सिक्यौँ। त्यसकारण के गर्नुहोस्? अलिकति ध्यान दिनुहोस् र मेहनत गर्नुहोस्, पक्कै हामी के गर्न सक्छौँ? राम्रो हुन सक्छौँ है। बिग्रिनेलाई हामी कहिले पनि सपार्न सक्दैनौँ। उसलाई हामीले राम्रो कुरो भन्यो भने नि उसलाई लाग्छ कि यसले हामीलाई खराब बाटोतिर के गरिराखेको छन्? डोर्याइराखेको छन्। त्यसकारण त्यस्तोलाई के गर्नुहोस्? त्यतिकै छाडिदिनुहोस्। त्यसलाई बढी यदि हामीले साइकोलोजिकल हामीले पढाउन सुरु गर्यो भने नि उसले हामीहरूमाथि नै के गर्न सक्छन्? ट्रिटमेन्ट गर्न सुरु गर्छन् है। यदि म्याट्रिक्स PQ22 ले एकाइ वर्गलाई समानान्तर चतुर्भुज 0 0 4 1 C3 2D मा स्थानान्तरण गर्दछ भने PQCD का मानहरू के गर्नुहोस्? पत्ता लगाउनुहोस्। त यहाँबाट तीनवटा कुरो हामीले बुझ्नु पर्यो। आइएम, आइएम को मतलब इमेज म्याट्रिक्स, टिएम को मतलब ट्रान्सफर्मेसन म्याट्रिक्स र ओएम को मतलब ऑब्जेक्ट म्याट्रिक्स। त प्रश्न एकचोटि पुनः बुझ्नुहोस्। यदि म्याट्रिक्स PQ र 2 2 ले एकाइ वर्गलाई केमा समानान्तर चतुर्भुजमा के गर्छन्? स्थानान्तरण गर्दछ भने PQC र D का मानहरू पत्ता लगाउनुहोस्। त यो जुन म्याट्रिक्स जुन छ नि, यो म्याट्रिक्सलाई हामी स्थानान्तरण म्याट्रिक्स यानि ट्रान्सफर्मेसन म्याट्रिक्स बुझ्छौँ। यहाँनिर एकाइ वर्ग भनेको छन्, त एकाइ वर्ग म्याट्रिक्स जुन हुन्छ नि यो के हुन्छन्? अब्जेक्ट म्याट्रिक्स हुन्छन्, जुन यसको प्रतिबिम्ब कुन बन्छन्? समानान्तर चतुर्भुज बन्छन् है। त यसको अब्जेक्ट म्याट्रिक्स यो 0 0 1 0 1 1 0 1 को मतलब यो कुन म्याट्रिक्स हुने भयो? एकाइ वर्ग म्याट्रिक्स। त्यसपछि यसको प्रतिबिम्ब म्याट्रिक्सको मतलब आइएम ले यसलाई जनाउने यो दिएको समानान्तर चतुर्भुज 0 0 4 1 C3, त्यसपछि यो कति? 2D। त यसको अर्थ यहाँनिर के बुझ्नु होला? आइएम को बराबर, के को बराबर? आइएम को बराबर टिएम I into यो कति? ओएम। यो फर्मेट बुझ्नुस्, हाँस्दै गर्नुहोस्, मुस्कुराउँदै गर्नुहोस्, गुनगुनाउँदै गर्नुहोस्, कमेन्ट गर्दै गर्नुहोस्, लाइक र सेयर के गर्नुहोस्? गर्दै गर्नुहोस् र हिसाब के गर्नुहोस्? सजिलै के गर्नुहोस्? सिक्नुहोस् है। आइएम को ठाउँमा यहाँनिर लेख्नुहोस् 0 0 यानि समानान्तर चतुर्भुज यो 0 0 4 1 C3 2D है। त्यसपछि टिएम को मतलब यो PQ 2 2, ओएम को मतलब यो अब्जेक्ट म्याट्रिक्स कुन दिएको छ नि? एकाइ वर्ग म्याट्रिक्स 0 0 1 0 1 1 0 1। अब यो दुवैलाई एक आपसमा के गर्नुहोस्? गुणन गर्नुहोस्।
दुवैलाई एक आपसमा के गर्ने? गुणन गर्ने है। यो यसलाई जस्ताको त्यस्तै के गर्नुहोस्? राख्नुहोस्। C3 2D बराबर यो रोले यो कलमलाई के गर्नुहोस्? गुणन गर्नुहोस् र आएको गुणनफललाई के गर्ने? जोड्नु होला। पीले यो जिरोमा गुणन गर्यो भने कति हुन्छन्? जिरो नै भइहाल्छन् है। त्यसपछि प्लस टूले जिरोमा गुणन गर्नुहोस्, टू इन्टु यो कति? जिरो। त्यसै गरी क्यूले यो जिरोमा गुणन गर्नुहोस्, क्यू इन्टु जिरो प्लस यो टूले जिरोमा गुणन गर्नुहोस्, टू इन्टु जिरो। त्यसै गरी यो पीले वानमा गुणन गर्नुहोस्, पी इन्टु कति भयो? वान। त्यसपछि प्लस यो टूले यो जिरोमा के गर्नुहोस्? गुणन गर्नुहोस्, टू इन्टु जिरो। क्यूले वानमा गुणन गर्नुहोस्, क्यू इन्टु वान प्लस टूले यो जिरोमा गुणन गर्नुहोस्, टू इन्टु जिरो। त्यसै गरी यो पीले वानमा गुणन गर्नुहोस्, पी इन्टु वान प्लस त्यसपछि यो टूले केमा? वानमा गुणन गर्नुहोस् त टू इन्टु यो कति भयो? वान। त्यसै गरी यो क्यूले वानमा गुणन गर्नुहोस्, क्यू इन्टु यो कति? वान। त्यसपछि प्लस टूले वानमा गुणन गर्नुहोस्, टू इन्टु यो कति भयो? वान भयो। त्यसपछि यो पीले जिरोमा गुणन गर्नुहोस्, पी इन्टु जिरो। त्यसपछि प्लस टूले यो वानमा गुणन गर्नुहोस्, टू इन्टु यो कति भयो? वान भयो। त्यसै गरी यो क्यूले जिरोमा गुणन गर्नुहोस्, क्यू इन्टु जिरो प्लस टूले यो वानमा गुणन गर्नुहोस्, टू इन्टु वान। गुणन गरिसकेपछि अब यहाँनिर के गर्नुहोस्? जोड्ने काम गर्नुहोस् है। 0 0 4 1 C3 2D है। यहाँनिर हेर्नुहोस्, यो जिरोलाई पीमा गुणन गरिदियो भने यो हिरो भइहाल्छ, यो कलियुगको हिरो हो। त्यसकारण यो पनि जिरो, यो पनि जिरो, यो दुइटै जिरो जिरो जोडिदियो भने यो के भइहाल्छन्? रसभरी भइहाल्छन् है। यो पनि जिरोले गुणन गर्नु जिरो, यो जिरोले गुणन गर्नु जिरो, यो पनि रसभरी भयो है। यहाँनिर पीले वानले गुणन गर्यो भने यो कति भइहाल्छन्? पी। टूले जिरोमा गुणन गरिदियो भने जिरो, त पीले जिरोमा पीमा जिरो एड गरिदियो भने कति हुन्छन्? पी। त्यसै गरी क्यूले वान क्यू आ टूले जिरोमा गुणन गर्यो भने जिरो, त जिरोमा क्यू जोडिदियो भने कति भयो? क्यू भयो है। पीले वानमा पी आ टू इन्टु वान यानि पी प्लस कति हुने भयो? टू हुने भयो। क्यूले वान क्यू आ टूले वान यानि क्यू प्लस कति? टू हुने भयो। त्यसै गरी यो पीले जिरोमा गुणन गर्नुहोस् जिरो, त्यसपछि टू इन्टु वान आ टूमा जिरो एड गरिदियो भने कति हुन्छन्? टू। त्यसै गरी क्यूले जिरोमा गुणन गर्यो भने जिरो आ यो टू इन्टु वान, टूमा यो जिरो एड गरिदियो भने यो कति हुन्छन्? टू। अब यहाँनिर हेर्नुहोस्, दुवै म्याट्रिक्सको क्रम के रहेका छन्? बराबर रहेका छन्। जब यो दुवै म्याट्रिक्सको क्रम बराबर हुन्छन् भने यसका करस्पोन्डिङ एलिमेन्ट्सहरू के हुन्छन्? बराबर हुन्छन्, यानि पहिलो पहिलोसँग, दोस्रो दोस्रोसँग, तेस्रो तेस्रोसँग र चौथो चौथोसँग। त पहिलो रोमा यहाँनिर हेर्नुहोस् त पहिलो रोको यो दोस्रो सदस्य कति हो? 4 हो। यसको पहिलो रोको दोस्रो सदस्य कति हो? पी। त पी बराबर हामी यहाँनिर कति लेख्न सक्छौँ? 4। त्यसै गरी दोस्रो रोको दोस्रो सदस्य 1 आ दोस्रो रोको दोस्रो सदस्य क्यू, यानि क्यू बराबर हामी यहाँनिर कति लेख्न सक्छौँ? 1। जब यसको अर्डर इक्वल छ भने यसको करस्पोन्डिङ एलिमेन्ट्सहरू के हुन्छन्? बराबर हुन्छन्। त्यसै गरी तेस्रो, त तेस्रोमा यहाँनिर आउनुहोस् त तेस्रो सदस्य यसको कुन हो? त यो सी बराबर हामी यहाँनिर कति लेख्न सक्छौँ? पी प्लस यो कति? 2। त बेचारी पी को मान कति हो? 4। त यसलाई यहाँनिर 4 आ प्लस 2 एड गरिदियो भने कति भइहाल्छन्? 6। त्यसपछि यहाँनिर हेर्नु त दोस्रो रोको लास्ट सदस्य कुन हो? डी। त्यसको दोस्रो रोको लास्ट सदस्य कुन हो? 2। त यानि डी बराबर हामी यहाँनिर कति लेख्न सक्छौँ? 2 लेख्न सक्छौँ। त यहाँनिर लेख्नुहोस् हेन्स। हेर्नुहोस् कति सिम्पल भयो। पी बराबर हामी यहाँनिर कति निकाल्यौँ? 4। क्यू बराबर यहाँनिर कति निकाल्यौँ? 1। त्यसै गरी सी बराबर यहाँनिर कति? 6। र डी बराबर यो कति? 2। यसको एन्सर यही हो। हेर्नुहोस् कति सिम्पल हो गुणन गर्न र आइएम त्यसपछि टिएम त्यसपछि ओएम हामीले बुझ्यो भने यसलाई सजिलै हामी के गर्न सक्छौँ? बनाउन सक्छौँ। संसारमा कुनै पनि कुरो राम्रो छैन, हाम्रो हेर्ने दृष्टि कस्तो छन् त्यो दृष्टिमा के गर्ने गर्छन्? भर पर्ने गर्छन्। राम्ररी हेऱ्यो भने त्यो राम्रो छ, राम्ररी हेरेन भने त्यो राम्रो हाम्रो लागि छैन। त्यसकारण आफ्नो दृष्टिलाई के गर्नु? सुधार्नुहोस्। सबै थोक बिस्तारै बिस्तारै के गरिन्छन्? सुध्रिन्छन्। कहले न एगो हमनी के गाउँ घर में कहावत है, नजर के इलाज होखले लेकिन नजरिया के इलाज न होखले। तलको तथ्याङ्कबाट मध्यक भिन्नता र यसको गुणाङ्क पत्ता लगाउनुहोस्। यहाँनिर दिएको यो डाटा हो। यो डाटाबाट के गर्नु छन्? मध्यक भिन्नता निकाल्नु छन् अरे यसको के गर्नु छन्? गुणाङ्क पत्ता लगाउनु छन् है। त यो क्लास इन्टरभल दिएको छन् 2 देखि 4, 2 देखि 6, 2 देखि 8 र 2 देखि कति दिएको छन्? 10। र यो फ्रिक्वेन्सी जुन छ नि यो बढ्दो क्रममा दिएको छ भने यसलाई हामीले के बुझ्ने? सिएफ बुझ्ने। त यो 4, 9, 11, त्यसपछि कति दिएको छन्? 12। त्यसपछि यसलाई क्लास इन्टरभलमा के गर्नुहोस्? कन्भर्ट गर्नु। यसरी 2 देखि के लेख्नु? 4। यो 4 देखि कति हुन्छन्? 6। 6 देखि कति हुन्छन्? 8। 8 देखि कति? 10। अब यहाँबाट हामी फ्रिक्वेन्सी निकाल्छौँ। यो फर्स्ट स्टेपलाई जस्ताको त्यस्तै राख्नुहोस्। 9बाट 5 घटाउनुहोस्। 9बाट कति घटाइदिने? 5। 5 घटाइदियो भने कति भइहाल्छ? ए 9बाट 4 न एकरे कहले 70% कलसबे में एब्सेंट देहबे में रहे सेन्ट किलो। 4 घटा देबे त कतना आते? 5। 11बाट 9 घटाउनुहोस्। 11बाट 9 घटाइदिनुहोस्, यो कति आउँछन्? 2। 12बाट 11 घटाउनुहोस् है।
12 माइनस यो 11 घटाइदियो भने यो कति हुन्छ? 1। अब यो सबैलाई के गर्नुहोस्? क्रमशः एड गर्नुहोस्। यो सिग्मा एफ को मतलब क्यापिटल ए, 5 4 9 9 3 यो कति हुन्छन्? 12। यो दुईटै सेम हुन्छ। मध्यक भिन्नता निकाल्नु छ त पहिला के गर्नु पर्यो? मध्यक पत्ता लगाउनु पर्यो। त दिएको जुन यो तथ्याङ्क जुन छ नि, यो तथ्याङ्क पहिला अब के निकाल्ने? मध्यम मान निकाल्नुहोस्, न दुख मानिकन यसलाई यमले जनाइदिनुहोस्। यसको अर्थ अब हामी यहाँनिर के बुझ्छौँ? 2 र 4लाई जोड्नुहोस्, 2 र 4लाई के गर्नुहोस्? जोड्नुहोस्। यानि यो लोवर लिमिट, त्यसपछि यो कुन लिमिट? Upper limit. त 2 र 4लाई जोड्यो भने कति हुन्छन्? 6। आ 2ले भाग गरिदियो भने कति हुन्छन्? 3। 2 र 4लाई जोड्नु 6, 2ले भाग गरिदियो भने कति हुन्छन्? 3। यो 4 र यो 6लाई जोड्नुहोस्, यो 10, 2ले भाग गरिदियो भने कति हुन्छन्? 5। त्यसपछि 8 6 14, 2ले भाग गर्यो भने कति हुन्छन्? 7। 18 2ले भाग गरिदियो भने कति हुन्छन्? 9। त पहिला यहाँबाट यसको के निकाल्नु पर्यो? मिन निकाल्नु पर्यो। त मिन निकाल्नको लागि एफ र एमलाई क्रमशः के गर्नुहोस्? गुणन गर्नुहोस्। यो 4 तिहाई 12, 5 पञ्चे 25, यो 5 र यो 5 है। 2 र यो 7लाई गुणन गर्नुहोस्, यो कति हुन्छन्? 14। 1 र 9लाई गुणन गर्नुहोस्, यो कति हुन्छन्? 9। बेचारा सबैलाई एड गरिदिनुहोस्। सबैलाई एड गर्यो भने कति हुन्छन्? 20। यो कति भयो? 60। कति भयो? 60 भयो। अब यहाँबाट यसको के निकाल्ने? पहिला मिन निकाल्नुहोस्। के निकाल्नुहोस्? मिन। यसलाई यसरी है, मिन यानि मध्यक, किनभने मध्यक भिन्नता निकाल्नु छ भने पहिला यसको मध्यक फाइन्ड आउट गर्नु पर्यो। कुन डाटा हो? कन्टिन्युअस हो। त यसको लागि सिग्मा एफ एम बाई कति? एन। यहाँनिर हेर्नुहोस् है, यो 60 दिएको छ नि बेचारा, यहाँनिर 60 लेख्नुहोस्। एनको मान कति हो? 12। डिभाइड गरिदिने कति हुन्छ? कुनै तकलिफ, कुनै दर्द, कुनै पीडा छ? छैन। अब यहाँबाट यसको के निकाल्नुहोस्? डी निकालिदिनुहोस्। एम माइनस हामी के गर्छौँ? एम माइनस यो के हुन्छ? अर्थमेटिक मिन अफ यक्स। त एम को मान यहाँनिर हेर्नुहोस्, यो हो 3 5 7 9, र अहिले मिनको मान हामी यहाँनिर कति निकाल्यो? 5। त यो बेचारा 3बाट 5 घटाइदियो, 3बाट 5 घटाइदियो भने माइनस कति? 2। 5बाट 5 घट्यो, यो कति हुन्छ? रसभरी मिठो लाग्छ होइन? यहाँ 7बाट 5 घटाइदिनुहोस्, यो 2 हुन्छन्। 9बाट 5 घटाइदिनुहोस्, यो कति हुन्छन्? 9बाट 5 घटाइदियो भने 4। अब यसको के निकालिदिनुहोस्? यो एब्सोल्युट भ्यालु, मोडुलस, यो निरपेक्ष मान हुन्छ, बी अलवेज पोजिटिभ। माइनस छ भने यो के भइहाल्छन्? प्लस। यो जस्ताको त्यस्तै, यो जस्ताको त्यस्तै र यो जस्ताको त्यस्तै। अझ एक स्टेप, एउटा कलम अझै के गर्नुहोस्? बनाउनुहोस् है। एफ र डीलाई के गर्नुहोस्? मल्टिप्लाई गर्नुहोस्। एफ को मतलब यो हो र डी को मतलब यो हो। 4 दुना, त्यसपछि यो 5मा 0ले गुणन गर्यो भने यो कति? 0। 2मा 2ले गुणन गर्यो भने कति हुन्छन्? 4। 1मा 4ले गुणन गर्यो भने कति हुन्छन्? 4। यो सबैलाई के गर्नुहोस्? एड गर्नुहोस्, सबलाई एड गर्नुहोस्। यो सिग्मा है, बिग सिग्मा। यो कति भयो? 4 4 8 8, यो कति भयो? 16 भयो। अब यो टेबल हामीले के गरिसक्यौँ? रेडी गरिसक्यौँ। यो टेबल रेडी गरिसकेपछि यहाँबाट हामी के निकाल्न सक्छौँ? यसको मध्यक भिन्नता र यसको गुणाङ्क। त 9, mean deviation from mean, mean deviation from mean, मध्यकबाट मध्यक भिन्नता है, मध्यकबाट मध्यक भिन्नता एमडी। यसको यो लेख्नु सूत्र, sigma F modulus of D by कति? एन। यसको मान कति हो? 16। अब बेचारा एनको मान कति हो? 12। त 16मा 12ले हामी भाग गर्छौँ। यहाँनिर यो 16 लेखिसकेपछि यहाँनिर कति लेख्नुहोस्? 12 लेख्नु। 1.33। बेचारा यसको एन्सर यही हो। अब यसको के भनेको छन्? गुणाङ्क निकाल्नको लागि। त यहाँनिर लेख्नुहोस् कोफिसियन्ट्स अफ मिन डेभिएसन, मध्यक भिन्नताको गुणाङ्क। त यसको अर्थ हुन्छ नि मिन डेभिएसनमा मिनले के गर्ने? भाग गर्ने। मिन डेभिएसनमा के गर्ने? मिनले भाग गर्ने। निस्केको भ्यालु जुन हुन्छ नि त्यो के हुन्छन्? कोफिसियन्ट्स अफ मिन डेभिएसन हुन्छन् है। त यो मिन डेभिएसनको मतलब यहाँनिर कति निकालेको? 1 पोइन्ट यो कति? 33। र एनको मान यहाँनिर कति हो? 12 हो। त एनको मान होइन, मिनको मान यहाँनिर हेर्नुहोस् त, यो कति दिएको छन्? 5 दिएको छन्। त 5ले यसमा हामी डिभाइड गर्छौँ है। यानि यो मिन डेभिएसनको मतलब यसको भ्यालु यहाँनिर कति बुझ्नु होला? 1.33। त्यसपछि यो मिनको मानले भाग गर्नु होला है। डिभाइड गर्यो भने 0.
2 6 6। यसको एन्सर यही हो। हेर्नुहोस् कति सजिलो है, कन्सेप्ट बुझ्नुहोस्। डाटा अलि लामो भए पनि केही फरक पर्दैन, हामी सजिलै यसलाई के गर्न सक्छौँ, बनाउन सक्छौँ है। पलिस लगाइला से अगर जुत्ता चमक जैती बउआ सब दिन त लोग के करे जैती, बाहर जैती है न। त्यसकारण पलिस लगाएको कुरो जुन हुन्छ नि एकछिनको लागि के गर्छन्, लाइट दिन्छन्, तर त्यो लाइट खत्म भइसकेपछि नि सधैँभरिको लागि अन्ध्यारो नै अन्ध्यारो हुने गर्छन् है। दिएको तथ्याङ्कबाट के गर्नु छन्, स्तरीय भिन्नता निकाल्नु छन्। यो जुन डाटा जुन छ नि, यो डाटामा यो कुन डाटा हो, कन्टिन्युअस हो है। अब यो एफलाई सबैलाई के गर्नुहोस्, एड गर्नुहोस्। यो सिग्मा एफ को मतलब यो क्यापिटल एन, 6 4 10 5 15 5 यो कति भयो, यो 20 भयो। दिएको तथ्याङ्कको मध्यमा निकाल्नुहोस्, अप्पर लिमिट यो लोवर लिमिट र अप्परलाई जोड्नुहोस्। 0 र 10 जोडिदियो भने 10, 2ले भाग गर्यो भने यो कति 5, 10 र 20 30, 2ले भाग गर्यो भने यो कति हुन्छन् 15, 20 र यो 30 जोडिदियो भने यो 50, 2ले भाग गर्यो भने यो कति हुन्छन् 25, 30 40 यो 70, 2ले भाग गर्यो भने यो 35, 40 र 50 जोडिदियो भने 90, 2ले भाग गर्यो भने यो कति हुन्छन् 45। अब यो दुवैलाई गुणन गर्नुहोस्, 5 चौका 20, 15 छक्के 90, 25 पञ्चे 125, 35 तिया 105, त्यसपछि 45 दुना 90। अब यमलाई एकचोटि के गर्नुहोस्, स्क्वायर गर्नुहोस्। त 5 को स्क्वायर गरिदियो भने यो कति हुन्छन् 25, 15 को स्क्वायर गर्यो भने कति हुन्छन् 225, 25 को स्क्वायर गरिदियो भने कति हुन्छन् 625, 35 को स्क्वायर गरिदियो भने 4 तिया 12, 1225, र 45 को स्क्वायर गरिदियो भने 2025। कुनै तकलिफ छ? छैन। अब यो दुवैलाई के गर्नुहोस्, मल्टिप्लाई गर्नुहोस् र यो टेबललाई के गर्नुहोस्, फिलअप गर्नुहोस्। 25 यो 4 र यो 25लाई गुणन गर्यो भने कति हुन्छन् 100, 6 यो 6 र यो 225लाई गुणन गर्नुहोस्, यानि 6 दुना 12, यानि 1300 कति भयो, यो 50 भयो। त्यसै गरी यो 5 र यो 6 625, 25 पञ्चे 125, 6 पञ्चे 30, 3125 भयो है। त्यसै गरी यो 3 12 तिया 36, 25 तिया 75, 3675। त्यसै गरी 20 दुना 40, 4000 कति भयो, 50 भयो। बेचारा सबैले एड गरिदिनुहोस्। बराबर जोरे भयो 12,300। त्यसै गरी यो यसलाई पनि एड गरिदिनुहोस्। एड गरिदियो भने यो कति भइहाल्छ, 430। अब यो जुन सूत्र अनुसार यो टेबल हामीले रेडी गरेका छौँ नि, त्यही अनुसारको सूत्र यहाँनिर के गर्नुहोस्, प्रयोग गर्नुहोस् है। हामी यहाँनिर के निकाल्दैछौँ, स्तरीय भिन्नता, स्ट्यान्डर्ड डेभिएसन है। यो स्ट्यान्डर्ड डेभिएसन, यसको यो तालिका अनुसारको सूत्र sigma F M square by कति, N minus sigma F M by कति, एन को होल स्क्वायर। कुनै तकलिफ छैन है। तकलिफ होला भने के गर्नु होला, कमेन्ट गर्नु होला, लाइक पनि गर्नु होला, सेयर पनि गर्नु होला। 12,000 यो कति हो, 300। त्यसपछि एन को मान यहाँनिर कति राख्ने, 20 राखिदिनुहोस् है, माइनस सिग्मा एफ एम को मान यो कति हो, 430, र एन को मान यो कति, 20, 430 बाई कति लेख्नुहोस्, 20। यसको यो के गर्नुहोस्, होल स्क्वायर। 20ले यसमा डिभाइड गर्यो 12,300मा, 12,300मा यो 20ले भाग गरिदियो भने यो कति हुन्छन्, 615, माइनस 20ले यो 430मा हामी भाग गर्छौँ, 21 पोइन्ट कति आयो, 5। अब बेचारा 21.5 को हामी यहाँनिर के गर्नु होला, स्क्वायर गर्नु होला। 21.5लाई के गर्नुहोस्, दुईचोटि गुणन गर्नुहोस्। स्क्वायरको मतलब यसलाई दुईचोटि। 21.5 को स्क्वायर गरिदियो भने यसको भ्यालु 462.25। अब यो 615बाट यसलाई के गर्नुहोस्, घटाउनुहोस्। 615बाट 462.25लाई के गर्नुहोस्, घटाउनुहोस्, 152.75। बेचारा यसको के गर्नुहोस्, स्क्वायर रुट निकाल्नुहोस्। स्क्वायर रुट निकाल्यो भने यसको भ्यालु 12 बाह्रमा 144, 35 अथवा 3। यसको एन्सर यही हो। यसलाई यसरी हामी के गर्न सक्छौँ, बनाउन सक्छौँ है। कन्सेप्ट जोड घटाउ गुणा भागको बुझ्नुहोस्। त्यसपछि जुन सूत्र हामी प्रयोग गर्छौँ नि, त्यो सूत्र अनुसार के गर्नुहोस्, टेबल तयार गर्नुहोस्। आनन्दले हामी के गर्न सक्छौँ, बनाउन सक्छौँ है।